हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँलाई आज फेरि पनि नयाँ दिनको नयाँ भ्लगमा। आज चाहिँ म घर आइरहेको छु अनि हाम्रो घरमा चाहिँ आज के भइरहेछ थाहा छ? हाम्रो चाहिँ टक्क लाएर कोदोको बिउ गोड्ने भन्नु भइरहेछ, तर हिजो पनि गोड्नु चाहिँ गोडेको रहेछ। म चाहिँ दिङ्लाबाट आउँदा आउँदा भ्याइनँ। अनि त्यतिखेर टक्क लाएर आज चाहिँ हाम्रो कोदोको बिउ गोड्ने, अहिले चाहिँ बिहानै छ। अनि त्यहाँदेखि हामी चाहिँ कोदोको बिउ गोड्न जाँदैछौँ। अनि हाम्रो बाख्रा कराउँदैछ यहाँ। अनि यहाँ हेर्नुहोस् हाम्रो फुलहरू यस्तो छ, यहाँ किराले खाइँदैछ उहाँलाई, यता यस्तो छ, यहाँ आर्चा पनि छ हेर्नुहोस्। कस्तो राम्रो आर्चा छ गाइज, मा यस्तो छ है। अनि हाम्रो यहाँ नास्पातीको रुख छ, नास्पाती चाहिँ टन्नै फलेको छ। म देखाउँछु त तपाईँहरूको भिडियोमै हुँदैन। यहाँ नास्पाती कति धेरै छ। अनि यहाँ भुइँमा नि यहाँ झरिरहेछ। हाम्रो चाहिँ हरियो नास्पाती छ, पहिलानो होइन होइन यो चाहिँ। अनि त्यतिखेर कस्तो मिठो हुन्छ, भोलि पर्सि यत्रो यत्रो हुन्छ, यत्रो यत्रो यत्रो। को विजय? अनि यहाँ टोकलाले यस्तो छ, माथि हाम्रो पार्क। तर बोया आउनु भयो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन। मिस पवित्राको घर कहाँ हो भन्दाखेरि टक्क लाएर यहीँ पार्कको मुनि हो भनेर चिन्नलाई सजिलो हुन्छ। तर मलाई भेट्न चाहिँ सक्नुहुन्न, किनकि म कहिले काठमाडौँ पुगिरहन्छु, कहिले दिङ्ला पुगिरहन्छु, कहिले भोजपुर गइरहन्छु, त्यही भएर भेट्न सक्नुहुन्न। अनि मेरो मम्मीले चाहिँ लुगा अलिक यो भेष चाहिँ अलिक यस्तो गरेर हो उँभो गर्नु न होइन, अनि पो चट्ट देख्छ त होइन। अरे जस्तै भए पनि टक्क मिलाएर लगायो भने चाहिँ राम्रो देखिन्छ। तर मिस पवित्रा पनि त्यस्तो राम्रो भएर हिँड्ने चाहिँ होइन, जस्तो भए पनि लाउनु चाहिँ लाउँछु, त्यही हो। अनि हाम्रो यता देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, यो बिउ, यो ओल्लो ब्याड भयो, त्यो खोर्सानी बारी, उता हाम्रो मकै अस्ति दोरेको, यहाँ भेन्टा देख्न सक्नुहुन्छ, यस्तै छ गाइज। अनि यता फुपू घरको मकै बारी हो यो चाहिँ। अनि भटास, भटमास, भटास होइन। अनि यो चाहिँ हाम्रो के अरे के बुद्ध मार्ग होइन, पदमार्ग हो यो चाहिँ, बुद्ध शान्ति पदमार्ग। यता कुलो छ गाइज। अनि यसरी ढुङ्गाहरू बगाएर ल्याउँछ। अनि यो भिडियो हाम्रो बयाली ठुला ठुला दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ यो पदमार्गमा कुलो चाहिन्छ चाहिन्छ भनेर कमेन्ट गरिदिनु होला गाइज। हाम्रो चाहिँ टक्क लाएर बिहार चाहिँ यहाँ छ। अनि यता मकै बारी दर्याम दर्याम, अनि कालीपोके यहाँ छ, कालीपोके याद छ, यो चाहिँ कालीपोके हो। अनि होइन, अनि त्यहाँदेखि हाम्रो चाहिँ
झक ल्याउनु त बिर्सेछ है।
माइक ल्याउनै पर्दैन, यसरी बोल्दा नि हुन्छ। यो चाहिँ हाम्रो ब्याड हो गाइज। अनि ब्याडमा चाहिँ यसरी भेन्टा अरे भटमास र कोदोको बिउ यस्तो रोप्छ। यहाँ परदेखि हिजो गोडेर यहाँसम्म मेलो लिएको छ। यहाँसम्म पो त किन जानुभएको त्यहाँ? यति छ यहाँ, अनि माथि छ। अनि हाम्रो घर गाउँ चाहिँ यस्तो छ, त्यहाँ माथि हाम्रो घर, यहाँ साइली मामको घर, यहाँ हाम्रो मूल घर, अनि त्यहाँदेखि उता कल्पनाको घर, अनि त्यहाँ मामहरूको घर, अनि यहाँ छेउ घरको फुपूको घर, यहाँ डाँडा फुपूको घर, यस्तो छ क्या।
देखेको नि परेको के यहाँ घर त्यहाँ
कतिले पो देख्नु भएको छैन होइन, देखेकोले त अब देखेको भनिहाल्नुहुन्छ नि। ऊ हाम्रो बहिनी आउँदैछ मसक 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 मस्किँदै, झग्लेर आऊ भनेको नलिकन आउँदै हुन्छ।
यहाँ घर।
ए
अनि झक ल्याउनु बिर्सेछ त अनि।
भन बरु मम्मी किन बोलाउनु भएको भनेर। यस्तै छ गाइस, अब हामी बिउ गर्छौँ। चाहिँ मेरो बहिनी हो,
पढ्दैमा पनि फकमा र काममा पनि।
अनि यहाँ मेरो मम्मी हुनुहुन्छ। अनि यो सेतो सेतो चाहिँ हाम्रो प्लास्टिक हो, अघि पानी परेको थियो। अनि यो पनि प्लास्टिक हो, यो मेरो प्लास्टिक हो। अनि म चाहिँ यता गोड्दैछु। अनि यता चाहिँ सानो सानो बिउ छ, यता अग्लो अग्लो बिउ छ। अनि हामी गोड्दैछौँ गाइस। अनि त्यही भएर त्यस्तै त्यस्तै हो, घरि पानी पर्छ घरि घाम लाग्छ, यस्तै छ। अनि यस्तै यस्तै हुँदैछ। ओइ बुनु यता हेर त, को हो ठग्ने मान्छे, यता हेर्न बुनु। कत्रो ठुलो छोरीले बोलेको है, तपाईँहरूको कान खायो होला होइन? बुनु
मै हो गुड भन्न।
यता हेर त, यता हेर न, ऊ उहाँ हो, यता हेर्नुहोस्, हाई भनिदिनुहोस् मेरो भ्लगमा। त्यति भनिसकेपछि त हाई भनिदिनुहोस् न, के भयो त अनि। हेर्नुहोस् उहाँको हेयर स्टाइल। ए सर्ट नलाउनु भएको तपाईँले?
मेरो मामु यहाँ हुनुहुन्छ, मेरी मामु। के छ गाइज, मानो रोपेर ए के अरे ए मानो खाएर मुरी उब्जाउने बेलामा यस्तो छ गाइजहरू। हाम्रो चाहिँ भर्खर यसरी कोदोको बिउ गोड्दैछौँ। कसै कसैको चाहिँ कोदो रोपिसके, अनि यसरी गोड्नुपर्छ। यो चाहिँ कोदो हो होइन, अनि यो झार झार उखेलिदिनुपर्छ। अनि भोलि पर्सि अलिक ठुल्ठुलो हुन्छ, अनि यसलाई उखेलेर रोप्ने। तपाईँहरूलाई थाहा हुनेहरूलाई त थाहा भइहाल्यो, थाहा नहुनेहरूलाई चाहिँ नयाँ, अब नयाँ हुनुहुन्छ नि, अब कोही कोही कोदोको बिउ नदेख्नु हुने मेरो भ्लग हेर्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ यो नयाँ लाग्नेहरूलाई चाहिँ त्यस्तो हो। अनि यसरी राम्रो बनाइदिनुपर्छ, यस्तो झारहरू चाहिँ राख्नु हुँदैन एउटा पनि। अनि भोलि पर्सि हामीलाई बिउ उखाल्दा नि सजिलो हुन्छ, हो कि हो कि होइन बुनु?
यो ठाउँमा त गोडिराखेर जाउँ भुन यहाँ। होस् त यति अग्लो अग्लो छ नि भाँचिन्छ त।
होस्
अनि यस्तै उखालेर रोक्नु
ए होइन होला, यो हो।
अब हुन्छ।
यसरी चल्दैछ है जिन्दगीहरू हाम्रो। हामी खेतीपातीमा यसरी लागि परिरहेका छौँ। घरि देब्रे हातले गोडिन्छ मेरो हात, घरि कुन त के हुन्छ कुन, यो देब्रे हातले कहिले नगोडेको मान्छे पनि यसरी जान्छ यसरी। होइन, म झार झार उखालेर देखाउँछु ल। खतरा ट्यालेन्ट, मल्टी ट्यालेन्ट मान्छे हो क्या म फेरि तपाईँहरूको लागि चाहिँ।
अरे कहना क्या चाहते हो?
तपाईँहरूलाई त्यस्तो लाग्दैन म मल्टी ट्यालेन्ट छु जस्तो लाग्दैन? यस्तो काम त हामीलाई त जमानादेखि सिकाउनु भयो नि त। अहिले म हेर्नुहोस् यति वर्ष पुगिसकेँ होइन, टरटर वर्ष,
समझ रहे हो? समझ रहे हो आप?
यति वर्षसम्म हामीले सिकेको भनेको यस्तै कुरा हो। वर्षै पछि यस्तै कोदोको बिउ गोर्ने यस्तै यस्तै हो। हामी के भन्छ त्यस्तै त्यस्तै छौँ, खतरा ट्यालेन्ट छौँ। झार देखाउँछु भने झार त फ्याली पो गएछु त। यसरी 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 सपक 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 बिउलाई चाहिँ छोड्ने, झार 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 उखेल्ने यसरी। यो चाहिँ झार है, फेरि बिउ उखाल्नु भयो भन्नु होला नि। बुनु I love you. यहाँ हेर्नुहोस् यस्तो झारहरू, यो चाहिँ दुश्मन हो हाम्रो बिउको लागि। त्यही हो, धेरै लामो भिडियो बनायो भने तपाईँलाई बोरिङ लाग्दो होला, गर्नु होला, त्यही हो। गाइस पानी पर के भएको यसरी पानी परिरहेको छ नि। यहाँ चाहिँ हाम्रो मामको घर छ, हामी चाहिँ मामको घरमा आएर बसिरहेको छौँ। कत्रो परेको क्या, दरङ रङ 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 रङ, प्लास्टिक नै छेडौँला जसरी। हेर्नुहोस् यता मकै यस्तो भइरहेछ, तर पानी कत्रो पर्यो गाइस। गाइस पानी परेर चाहिँ बेहाल छ है, बेहाल छ, यस्तै छ। छु के गर्नु त अनि, यस्तै छ जिन्दगी। मानो खाएर मुरी उब्जने बेलामा यति जाने छ्याहु। यो हाम्रो बिहारमा चाहिँ गम्बुट लगायो भने ब्लाङ ब्लाङ भासिन्छ भनेर हामी चप्पल लगाएर हिँडेको।
कता जाने?
हिँड्नु न,
कस्तो जाने?
कसरी जानु?
उताबाट जाउँ।
अनि उता चाहिँ कहाँ छ बाटो? यो पानी परेपछि तर खाना खाने टाइम पनि भएर हामी हिँडेको खास चाहिँ। पानी परेपछि बोट बिरुवालाई के आनन्द है। अब यसपालको बोटमा नि हाम्रो खोर्सानी फलेछ गाइस। यी आची भिज्यो सब फुल खेलेर यस्तो छ है साथीहरू, यस्तो त्यस्तै हो। अब यसरी हिँड्नुपर्छ, झ्याम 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 यस्तो छ है गाइस। टक्क लाएर होइन, आज चाहिँ पानी पर्दै उग्रिँदै गर्दैछ कि। अनि त्यहाँबाट फेरि हामी चाहिँ, म चाहिँ जाँदैछु, मम्मी बाख्रा घाँस काटेर ल्याउँदै हुनुहुन्छ, बुनु घाँस काट्दैछ, अनि कल्पना मिस चाहिँ अघि आइसक्नु भयो, अनि म जाँदैछु। अनि त्यहाँदेखि यही हो, बर्खा लागेपछि चाहिँ पानी पर्छ, कतिखेर पर्छ थाहै हुँदैन, के हार्नु त होइन। मानो खाएर मुरी उब्जाउने टाइम अरे बसौँ भने पनि, त्यही भएर म जाँदैछु। Welcome छ मिस मेरो भ्लगमा। के गर्नु भएको हजुर? ए हे हे मिस यसरी छिटो छिटो आएर काम गर्नुहुन्छ, धन्यवाद भनिदिनु सबैले कमेन्टमा आएर। भ्लग हेरे हिजो?
अब हाम्रो चाहिँ यति छ है गाइस, टक्क लाएर।
बिहानभरि म गरेको थियो।
अनि अलिक ठुलो ठुलो बोल्नुहोस् न।
बिहानभरि म गरेको थियो हो।
अनि भयो।
भयो।
त्यो चाहिँ के छ त्यो प्लास्टिकमा? त्यो प्लास्टिकको चेपभित्र के छ अरू? अनि त्यो कालो के हो? ए गाइस ल है, हामी चाहिँ मेलामा आइसक्यौँ। अब टक्क लगाएर गाइस हामी यता यति छ, यता के हो के हो मेलो। किन भित्तामा सजिलो भएर भित्तामा बसेको? एक्लै गर्नु ल, म गएको है।
भिडियो बनाएर न, मलाई आज दिनभरिलाई यो पनि ठिक लाग्दैन।
म पिरा लिएर आउँछु है, उहीँ माथि छ
कहाँबाट कता घुमेर आएको, त्यताबाट जानु
सानो गाडी छैन उहाँ माथि चाहिँ।
उताबाट आएर न चुप आले भिडियो गर भनेर चुप लाग्छ भनेर होला यी भन्छु चुप। त्यो मलाई मैले क्यामेरा नदेखेको कति न त्यसले क्यामेरा देखाउँछ म राम्रो बोल्छ भनेर होला म बोले पो बोल्दै बोल्दै चुप पो अरे। अर्काको बोल्ने अधिकार खोज्ने त को?
अझ ठुलो मान्छेलाई पो चुप पारे हो।
अन्त फुपू पो त तेरो म के कुरा गरेको, फुपूलाई चुप भन्छस्?
ओ भाई, मारो मुझे, मारो मारो मुझे।
तल म तलतिर मकै बारी।
ओ गाइज हेर्नुहोस्, यसरी बोल्नुहुन्छ मिस, कसरी बोल्नुहुन्छ क्यामेरा पछाडि, तर मैले कैद गरिसकेको छु, मिस यसरी नै बोल्नुहुन्छ गाइज। मैले चाहिँ के भन्न आँटेको थिएँ भने हामी चारजना भेला भइसकेका छौँ अनि भेला भएर यति गरिसकेका छौँ भन्न आँटेको थिएँ। ए मिसले त यस्तो त भनिदिनु भयो, शीतल भयो होइन त गाइज? कस्तो बोल्नु हुँदो रहेछ?
आज पानी परिरहेको छ, शीतल त भइहाल्छ नि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
कहाँ जानुभएको फुपू?
ठिक लगाइदियो मैले।
हेर्नुहोस् खुसीको हाँसो।
कति कुदेको हाम्रो यहाँ चाहिँ?
अनि नाम्लो पुऱ्याइदिनु परेन, घाँस बोक्ने नाम्लै छैन भन्दै थियो अनि।
साथीहरू हामीले चाहिँ सकिसकेका छौँ। फेरि युद्ध परिरहेको छ यता दुईजना आमा छोरी, हामी दुईजना। आइज सिङ्गल सिङ्गल खेल्छस् आइज।
हामी तिनजना त एक्लै,
पछाडिबाट हानिहाल नि।
हामी तिनजना त एक्लै
ए लास्टमा त म एक्लै परेछु होइन, मैले न्यु खोजिहालेछु तपाईँहरूलाई होइन। ल साथीहरू यहाँ टक्क सकेको छ अनि मलाई हेर्दैछन्, त्यही भएर अब चाहिँ हामी जान्छौँ।
होइन हौ,
आर्चाको पर्खाइमा बसिरहेछन् सबजना। अब चाहिँ हाम्रो मेलो माथि घरमा छ होइन, अनि हामी
घरमा चाहिँ होइन नि त, घरमुनि बारीमा।
को नि घरमा बारीमा जान्छ त।
घरमा चाहिँ हुन्छ। कस्तो बोल्न नजान्ने भ्लगर रहेछ हौ।
यतिको सपोर्टरहरू हुनु पर्यो, मैले गलत बोल्दा सही हुनु पर्यो होइन। अनि हामी कताको बाटो हिँड्नु थाहा छ यस्तो के पदमार्ग, बुद्ध शान्ति पदमार्ग।
सपोर्ट छ अरे। बुद्ध शान्ति पथ मार्ग।
यहाँ पनि छ हाम्रो बिउ, यहाँ चाहिँ सानो सानो छ।
त्यसको चाहिँ उमेर पुगेको छैन,
यो फुल चाहिँ हाम्रो गाउँमा प्रशस्त मात्रामा पाइन्छ, बिउ चाहिन्छ भने लिन आउनु होला।
मन नपर्ने लिन आउनु हो।
अनि हेर्नुहोस् यहाँ मकै गाइज।
फुलको चाहिँ बिउ चाहिँ हुँदैन ल, बिरुवा चाहिँ हुन्छ।
अनि हामी जाँदैछौँ।
पानी पऱ्यो फेरि
ए मेरो प्लास्टिक पो भन्दै थिएँ म, पानी परेपछि चाहिँ जाँदैछौँ टकटक लाएर। हाम्रो गाउँ चाहिँ साँच्चै होला, हाम्रो गाउँ बाक्लै हो है, मतलब यहीँ पनि बस्नु भने होइन, त्यहाँ त्यहाँ त्यही त उहाँ।
नबसेर फर्केर आउनु।
अब यहाँ दुईवटा घरमा छैन नि त मान्छे।
त्यो दुइटा घरमा छैन, अनि त्यहाँ माथि पनि छैन है।
नत्र हाम्रो गाउँ राम्रो छ गाइज, बाक्लो गाइज। टक्क लाएर हामीले चाहिँ होइन उताबाट आएर यति गोडिसक्यौँ। अनि म चाहिँ यता यता खोर्सानी बारी हेर्न गएको थिएँ। अनि हाम्रो खोर्सानी बारी चाहिँ यस्तो छ।
को ढाडमा
के भयो अरे मिस? के भयो अरे? होइन उहाँ कुरा नसुन्ने भ्रममा पर्नुहुन्छ। हाम्रो टोइलेट उहाँ छँदैछ नि, मुत्नै जाने हो भने।
गाइस नस्पति यस्तो हुन्छ कि
हरियो नस्पति यो चाहिँ एकदम मिठो हुन्छ त्यो रातो भन्दा।
यो त ठिकै हो, अझै ठुल्ठुलो हुन्छ त, ठुलो ठुलो हुन्छ।
यो चाहिँ कलिलो हो, झरेछ कि अनि के खेर फाल्नु भनेर।
यस्तो पोसिलो पोसिलो कुरा।
हजुर।
त्यही हो गाइस, हामी चाहिँ खाजा खान आउन आँटेको, हामी चाहिँ खाजा खान आइरहेको छौँ। अनि त्यही हो टक्क लाएर गाइस, टक्क लाएर पारिवारिक दृश्य चाहिँ होइन। अनि अरुण खोला देख्न सक्नुहुन्छ त्यहाँ। अनि यो मिसलाई के भइरहेछ मलाई पनि थाहा छैन। मिस यस्तो भइरहेछ है गाइस, हामी जान्छौँ अब। के भयो? हामी चाहिँ गयौँ। कस्तो लाग्यो त खाजा?
के चाहिँ मिठो मिठो।
बाख्रा झुन्ड्यो, हेर्नु बाख्रा, हाम्रो बाख्रा के भइरहेछ। भ्लग बनाउने क्रममा टक्क लाएर बाख्राले खुट्टा झुन्ड्याएर बसिरहेछ, तर उद्धार गर्नु गएन चाहिँ नभन्नु ल, होइन। ए हाई बाख्रा,
भाई मजा आया।
किन भन्न बाटो त बाटो
मेरो बाख्रा नि त, हाम्रो बाख्रा नि त गाइस। अनि हाम्रो कल्पना मिसले चाहिँ हाम्रो नस्पतिलाई आँखा लाग्दै हुन्छ, त्यहाँमाथि नस्पतिको रुख देख्न सक्नुहुन्छ।
होइन है,
आज कसले झारो?
म झार्नु है अब झारे
कसले झारिसकेको छ, कहाँ छ अरे? त्यो माथिको होइन, उहीँको भनेको मैले। यहाँ हेर्नुहोस् है आज अब सानो चाहिँ हान्दैन, अब कहाँ पुग्छ। ऊ पलात्तै बनाए,
पास गरेँ कपाल
भुइँमा खुट्टा त छैन।
होइन, मेरो त माथि रुखमा हौ
आदि थिएन। आर्चा हेर्नुहोस्, ए आर्चा अरे नस्पति हाम्रो। अनि हामी गयौँ बाख्रा चाहिँ मा फेरि यता फर्केर गर्दा सबले राल चुहाइसक्नु, मैले त चुहाएँ। कपाल हेर्नुहोस् न, मिसको कपाल, मिसको कपाल हेर्नुहोस्। आमामामामा, मान्छे राम्रो हो कि कपाल राम्रो हो कि ज्यानै राम्रो हो कि स्टाइल राम्रो हो कि? यता फर्किनुहोस् त एकचोटि,
रुको जरा,
घुम्नुहोस् घुम्नुहोस्, हेर्नुहोस्। वा मर्छु होला ख्याल ख्यालमै गाइज। ल यस्तै छ है, यस्तै उसको लागि नाटक भयो नि, तर मैले सिधा कुरा प्रष्ट विचारी हो पवित्रा तामाङ।
सूचना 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 आज बिउ गर्ने क्रममा सोममाया तामाङ
मम्मी ओ त्यही हुनुहुन्छ त, तपाईँलाई हरायो भन्दै सूचना निकाल्दैछ यहाँ। सूचना सूचना सूचना, यही मिति 2082 साल असार 23-24 गतेका दिन हाम्रो रुखमा चाहिँ एउटा आचाको दाना फलेको थियो। अनि कल्पना मिसले चाहिँ त्यसलाई टिपेर
खाइसक्नु भएको छ भन्नु।
ग्रहण गर्नुभएको छ। उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो गाइज।
के गर्नु,
खत्म, बाय बाय।
सजाय
तपाईँहरूलाई नदेखाएको चाहिँ यसले
एकजना चाहिँ कसलाई दिनु त? नस्पति थोरै फलायो नि, जुम्राले खाइदियो
रुको जरा, सबर करो।
मिलायो।
यहाँ एकछिन यता हेर्दा नानी कता तानी मकै बलि खाने इकु इकु।
यसरी
गाइज मिसलाई भिडियो मन परिसकेको छ अनि उहाँले चाहिँ हामीलाई माया गर्नु भइसकेको छ। मिस कस्तो लागिरहेछ?
कस्तो लाग्नु
मलाई लाग्यो है यसरी बसिरहनु भएको छ ठाडो पर्न।
रुको जरा।
के भनेको मैले
अन्त किन यस्तो यस्तो गरिस् त?
यसरी त गरेको त अलिक परसम्म त तन्किनु
अनि किन? साथीहरू हामीले चाहिँ खाजा खाएर आएर टक्कसँग मेलोमा लागिसक्यौँ।
त्यस्तो पनि गर्न लाग्नु त्यस्तो केही हुँदैन क्या,
कस्तो
कन्धर भन्नु।
गाइज पानी आयो, पानी पानी।
पानी आयो। हाम्रो चाहिँ यही छ क्या गाइस सब है। यो बर्खायाममा काम गर्ने दिन चाहिँ यसरी पानी आउँछ क्या, चाहिने दिन चाहिँ आउँदैन, नचाहिने दिन चाहिँ हेर्नु न आम्मामामामामामा हावा पानी ऊ सबजनाको बिजोग, किरा भिजेर यता बिजोग। त्यहाँनिर रिसाले ऊ हावा पनि आयो। हामी त गएकै गाइसहरू, अब यति नै हो, यति गोड्यौँ, यस्तै यस्तै हो। अब बर्खा लाग्यो, बर्खा लाग्यो, भिडियो गर्न पाउँदिनँ साइला दाई।
Oh my God! Wow!
हेर्नुहोस् हामी यसरी यसरी दुःख गर्नु परेको छ। ए छिटो हिँडौँ न। आछु छर्कै पानी आयो, छर्कै पानी। आम्मामा भल हेर्नु त यी। हामीले कुलो किन चाहिन्छ भनेको देख्नुभयो, यसरी भलाउँछ त्यही भएर हो के। यसरी ढुङ्गाहरू, यो मसिनो ढुङ्गाहरू यहाँ थिएन नै, योहरू सब बगाएर ल्याएको हो। हेर्नु कत्रो भलाउँछ, यत्रो भलाउँदासम्म हामी त्यही थियौँ, कत्रो पानी आइसक्यो। त्यही हो साथीहरू, अब चाहिँ के भन्नु, यस्तै त छ गाइस। हाम्रो चाहिँ होइन यो पानी पर्ने कि रहने कि हावा चल्ने कि के हो, केही अत्तो पत्तो छैन है। त्यही भएर म के भन्न चाहन्छु भने अब चाहिँ बर्खा लाग्यो टक्क लाएर। अनि यहाँ हेर्नुहोस् हामी टिकटक बनाउँदैछौँ, ऊ छाता ल्याइदिँदैछ गाइस, टिकटक आउँछ भोलि हेर्नुहोस्।
यो यहाँसम्म मात्रै बनाउने कि परसम्म बनाउने?
उता फेरि स्लोमा हाम्रो यसरी टिकटक सुट हुन्छ। अब के यसरी हुन्छ। अनि अब चाहिँ हेर्नुहोस् ऊ तल हावा चलिरहेछ,
ऊ
ऊ हावा चलिरहेछ होइन। अनि हाम्रो माथि ऊ फरफराइरहेको छ हाम्रो पार्क चाहिँ, ऊ फरर फरफराइरहेको छ। अब बर्खा लाग्यो, तपाईँहरू पनि सचेत रहनु होला, कतिखेर काम गर्ने कतिखेर के गर्ने भनेर। अनि यस्तै हो, हामी टिकटक सुट हान्दैछौँ, अझै आउँछ फेरि आउँछ है। के अरे साउन्ड एकचोटि सुनाइदिउ त, हेर्नुहोस् कस्तो आउँछ। खोइ दारीजुङ्गा गाइस, यस्तो यस्तो दारीजुङ्गाहरू आउँछ। त्यही हो गाइस, टिकटक सिकटक बनाइयो होइन टक्क लाएर। अनि अहिले चाहिँ रात परिसक्यो। मिस हेर्नुहोस् के खाँदै हुन्छ, के खानु भएको मिस? आम्मो अनुहार त किरिङ किरिङ आउँछ, रात परेर है यस्तो आएको चाहिँ। कस्तो लागिरहेछ?
मिठो।
कति छ हेर्नु बाल्टीमा। यस्तै यस्तै छ, किरिङ किरिङ आयो। भ्लगिङ गरिदिनुहोस् त,
आजको हाम्रो बिउ गरेको भिडियो सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै भ्युज पुऱ्याइदिनु होला। म यति भन्न चाहन्छु।
अझै माया गर्दै जानु होला। यस्तो यस्तो भिडियो हेर्नु चाहनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। त्यही हो साथीहरू, अब चाहिँ हामी भ्लग के गर्न चाहन्छौँ।
एन्ड झन् चक्की।
बाई बाई साथीहरू, अब चाहिँ भेट्नेछौँ अर्को भ्लगमा। बाई।